हेलो सबैजनालाई good morning and welcome back to Ralang Vlogger once again है। गुड मर्निङ है। म चाहिँ यहाँ मर्निङको चिया खाँदै गरेको हो। मेरो मगको चाहिँ टुङ्गो हुँदैन, कोही बेला त्यो म नयाँ मगमा खाइहाल्छु, कोही बेला यही मगमा पनि खाइहाल्छु, बट मलाई चाहिँ यो कलैको मगहरू मनपर्छ नि त। अनि सबैजना कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला है। हामी पनि एकदम सन्चै छु, बट आज राति चाहिँ मेरो निन्द्रा पुगेन है। किनभने पनि लगभग 2:30 चाहिँ म घर यहाँ रुममा आइपुगेको थियो, त्यही भएर निन्द्रा अनिन्द्रा छ है, पुरा आँखाहरू पनि सुन्निरहेछ। के भयो भन्यो भने चाहिँ मेन चिज चाहिँ हिजो राति चाहिँ बाछा जन्मेछ नि त, गाईले बाछा जन्मेछ। 10 साढैतिर थाहा पाएँ होइन, एउटा गाई चाहिँ बाछा चाहिँ कराउँदाखेरि अन्त आज्ञा कुदेर गएर हेरेको भरे त बाछा जन्मेछ। अनि यहाँ हेर्नुहोस् त, हिजो अदुवाबारीमा छ नि, अदुवाबारीमा के चक्चिची भएछ है। अदुवाबारीमा हिजो झार उखाल्दै थियो नि, झार उखालेर चाहिँ अन्त त्यहाँदेखि त्यो उसको फेद चाहिँ हाँसाले काट्दै थियो नि त। मैले चाहिँ ह्याट लगेको थिएन, अन्त त्यो ह्याट नलगेकोले गर्दाखेरि चाहिँ त्यो ज्याकेट ओढेको थियो नि त, ज्याकेटको यसो बाउला यतै झुन्डेको यतै झुन्डेकोले गर्दा मलाई चाहिँ पुरा अनकम्फर्टेबल हुँदै थियो नि त अगाडि नै। मैले चाहिँ खास गरी चाहिँ टोपी चाहिँ पाइनँ नि, कहाँ राख्यो राख्यो हो। टोपी चाहिँ खास गरी मैले यहाँ राखेको रहेछ, तल टोइलेटमा पनि झुन्डाएको हुन्छ कोही बेला, त्यहाँ टोइलेटमा पनि हेऱ्यो, ब्रान्डामा पनि हेऱ्यो, त्यहाँ पनि पाइनँ हो। भरे अन्त त्यही ज्याकेट ओढेर गएको अनकम्फर्टेबल भइरहेको थियो, हात काट्नुको लागि नै थिएछ। भरे अन्त त्यो झार उखालेर झारा काट्दाखेरि चाहिँ हातमा खप्पै हिर्काएँ है, निकै अलिक गहिरै काटेको छ, अन्त खुन निस्केको थियो पुरा है। यता त यता बस्तीको जडीबुटीहरू पाइहाल्छ नि त, अनि त्यो झार जङ्गल उखालेर निचारेर हातमा हालेर राखेँ है। राखेर अन्त त्यहाँदेखि त्यही लारा के केले चाहिँ बाँधेर राखेको थिएँ। तर यो चाहिँ छ नि सिमे लागेको जस्तै भइरहेको चाहिँ पानी निस्किँदैछ नि त। अन्त त्यही भएर चाहिँ मैले चाहिँ बस्तीको हल्दी थियो नि, बस्तीको हल्दी हालेर राखेको है। अहिले बिहान पनि अन्त हिजो बेलुका पनि मैले बस्तीकै हल्दी हालेर राखेको। अनि त्यहाँदेखि त्यसको बादमा चाहिँ 10 बजी बेलुका चाहिँ गाई जन्मेछ। गाई जन्मेर चाहिँ त्यो भाइ चाहिँ करायो होइन, दाजु भनौँ न, दाजु चाहिँ करायो। अन्त हेर्नु गएको बाछा जन्मेको रहेछ। अनि त्यहाँदेखि आज्ञाले तल गइराखेर मलाई भन्यो बाछा जन्मेको रहेछ। अन्त म पनि गयो, म गइराखेर अन्त बाछा जन्मिएपछि उसको त्यो साथी भन्छ नि, त्यो साथी निस्किनुको लागि चाहिँ टाइम लाग्छ नि त। अनि फेरि गाईले चाहिँ के गर्छ भने पनि त्यो साथी निस्किएको चाहिँ फेरि उनीहरूले खाइदिन्छ नि त, खाएपछि चाहिँ दुध स्टप हुन्छ होइन, दुध कम्ती पाउँछ। अनि त्यही भएर चाहिँ पर्खिनु पर्ने हुन्छ। अन्त म चाहिँ त्यहाँ 10 बजीदेखि बसेर 12 बज्यो निस्किनु छैन, 1 बज्यो निस्किनु छैन। अनि त्यहाँदेखि चाहिँ 1 साढेदेखि चाहिँ मेरो पालो, म आफै हौ 1 साढेदेखि चाहिँ अन्त म आफै चाहिँ निस्केर आज्ञाले पनि भन्यो होस् छोडिदिनु, डुरी अलिक छोटो पारी राखिदिनु, निस्किन्छ होला अरे होइन। अनि त्यहाँदेखि 1 साढेदेखि यता आएँ म रुम। अन्त हात खुट्टा नुहाइधुवाइ गर्दा मुखसुख धुँदा पुरा हुन्छ नि, बाछा पक्रिनु पर्ने हुन्छ, यताउता लगाउनु पर्ने हुन्छ, बाछा भागेको भागेकै गर्छ नि त। त्यतिखेर उसको त्यो जिउको त्यो मैलाहरू सबै जिउभरि लागेर गन्दा त्यस्तै हुन्छ होइन। अनि त्यही भएर चाहिँ राति ढिलो सुत्यो। अनि आज चाहिँ बाछा जन्मिएको छ। बाछा चाहिँ के जन्मियो भन्यो भने केटी जन्मेछ है, केटी बाछा के भन्छ, करौली भन्छ होला है, करौली करौली कि करौली, करौली बाछी जन्मेछ है, लेडिस बाछी जन्मेछ। अन्त अझै दुध खानु त हुँदैन, हिजो अघि एक खेप दुध दुह्यो, अघि बिहान पनि दुह्यो। अब त्यो सबै चाहिँ सुँगुरलै हुन्छ है। एक दिन दुई दिन चाहिँ 3 दिनसम्म सङ्लिँदैन, कति दिन कतिजनाको 4 दिनसम्म सङ्लिँदैन, 3 दिनसम्म हेर्छु है। आज एक रात बिति गयो, भोलि पर्सिसम्म हेर्छु, पर्सिदेखि उता चाहिँ अन्त त्यहाँदेखि चाहिँ अलिअलि साँच्दै दुध खानु हुन्छ है। त्यो दिनसम्म चाहिँ दुध खानु हुँदैन, तर म पनि अहिले चाहिँ दुधकै चिया खाँदैछु है। यता हाम्रो आम्चुक साइलीहरूको पनि बाछा जन्मियो, हाम्रो पनि जन्मियो, लेङ्खाको पनि जन्मियो, हामी 3 घरको सँगसँगै जन्मियो होइन। सबसे फर्स्ट लेङ्खाको जन्मियो, अन्त आम्चुक साइलीको जन्मियो, अन्त मेरो अब भरैतिर म तपाईँहरूलाई बाछा पनि देखाउँछु है एकछिनबाट। अब अहिले त म त यहाँ चिया खाँदैछु। अब त मकै पनि मान्छे जत्रो जत्रो भइसकिसकेको छ हौ। म चाहिँ यहाँ साग टिप्न आएको नि गुडेनमा, त्यो के भन्छ, के को साग रे, लट्टे साग। अन्त सिकसिकै लाग्दो हेर्नु नि हौ, ढुट्टो। अन्त त्यो लट्टे साग टिप्नु आएको है। फर्सीको मुन्टा अस्ति अलिअलि टिपेर खाइहाल्यो, अनि बेसी भयो मासु खाँदा खाँदा हुन्छ नि, त्यही भएर चाहिँ अन्त अब अहिले चाहिँ लट्टे साग टिपेर खाउँ भनेर चाहिँ साग टिप्न आएको है गुडेनमा। शीत त्यति छैन रहेछ अहिले, तर भए पनि हुन्छ नि सिकसिकै लाग्दो। मकै चाहिँ यति यतिको लामो भइसक्यो है, म चाहिँ डुब्ने भइसक्यो, अरू नडुब्दा पनि। अन्त ए साग टिप्दै लाने।
यहाँ छ नि साग। ए सिकसिके लाग्दो। यहाँनिर सागहरू। अदुवा चाहिँ यसरी गोडिसकेको हिजो हामीले हो। अन्त यही हो, यो फापरको फेद काट्दाखेरि चाहिँ हात काटेको, यही जग्गामा काटेको। त अदुवा चाहिँ छ्याङ्गै पारिदिएको छु है, झार उखालेर, झार ड्याम्मै थियो नि त, त्यही भएर। अन्त यहाँ छ यो साग छिर्न, यही साग टिप्न आएको। यसरी हरियो परियो खानु पर्यो है, हरियो परियो खाए पनि राम्रो हुन्छ शरीरको लागि पनि। अन्त फर्सीको मुन्टो हेर्नु ठस ठस आएछ। सिमीहरू फर्स्ट फर्स्टमा रोपेको चाहिँ अलिअलि फुल फुल्दो रहेछ है। अझ त टाइम लाग्छ होला यतातिर चाहिँ, उतातिर चाहिँ अलिक फलिसक्यो होला औलतिर त। हेर्नु फर्सीको मुन्टो उता यहाँ मेरो सब्जीलाई डिस्टर्ब नगर, डिस्टर्ब आन्टीलाई डिस्टर्ब, स्टिलको स्टप। आँखो कान्छाको घुरु कराउँदैछ। गाडीहरू कुट्न थाल्दैछ टुटु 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 गर्दै। ऊ हेर्नु त फर्सीको दाना, बच्चा फर्सीको बच्चा बोकेर हिँड्दैछ। फर्सीले दाना दिने दिने खोज्दैछन्। अब म चाहिँ खानासाना खाइसक्यो, अघि पनि खाना खाइराखेर तर त्यो बारीमा झार उखाल्नु थियो, झार उखाल्नु जानुभएको छ। अनि म चाहिँ यहाँ गाईको खोले पकाउँदै गरेको है। अब गाईको खोले दुई टाइम चाहिँ दिनुपर्ने नै हुन्छ होइन, नयाँ जन्मेकोले गर्दा, त्यही भएर खोले पकाउँदैछु। अन्त बाछा चाहिँ माथि चढाइराखेको छ हो, त्यहाँ चाहिँ खोले पाक्दैछ। अब गरमको टाइममा फेरि गाई खोले पकाउने हुन्छ बिहान बेलुका। अहिलेसम्म त नजन्मिन्जेलसम्म त एक खेप मात्रै दिँदै थियो नि त, अब चाहिँ दुई दुई खेप दिनुपर्ने हुन्छ हो। अब फेरि बिहान बेलुका पकाउने बेला भएको छ। हात हेर्नु न क्या घिनलाग्दो भइरहेछ काटेर। गाईको खोले चाहिँ प्रकारले पकाउँदैछु है। चारो चाहिँ पाक्यो, रेडी। खाएगा त खाऊ, नै खाएगा त फेरि दोस्रो खाऊ। तिर्खा लागेछ, बुत्ला पुरा फेरिँदैछ यसको, त्यो पनि डल्लै खाइन भएको के। म पनि जान्छु, तपाईँहरूले भाछा देखाउँछु कि मैले त आज त भाछा त छ नि, म चाहिँ नि फ्याङ्ग्री, यो फ्याङ्ग्री भएको छ, खुट्टा उसको दुख्दैछ नि त। यी भाछा चाहिँ यस्तो छ। यो कस्तो कलर हुन्छ भोलि पर्सि यसको यो कलर चेन्ज हुन्छ होला हौ। यसको यो मैला जु कम्ती दलेन है मेरोमा यसले। फुच्चे फुच्चे कि फुच्ची हो कले लेडिस हो यो चाहिँ, लेडिस बहिनी बहिनी जन्मिएको छ है। बुबु खाने अझै? बुबु खानु लाग्यो? फेरि न्यु बेबी भयो है तेरो है। यस्तो छ। आमामामा हिजो त यहाँ त हिलो त्यो हुन्छ त, ऊ जन्मिँदाखेरि के जति भएर हिल्दै हिलो, रातभरि आगो फुकेर बसेको नि, यहाँनिर आगो फुक्यो होइन, यहाँ आगो फुकेर अन्त बसेको नि म। आगे उसको मुखमा जुगा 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 हो कि के हो, रातो रातो जुगा हो, यत्रो ठुलो आएको छ, निकालिदिनु नि। यसले त थुतुना चलाउनै दिँदैन र पो त। या अझै ऊ हेर्नु जुगा रातै भएछ। छ्या फोरे गुरु देखाउनुहोस् त। ऊ हेर्नु न कस्तो खालको रातो कलरको जुगा नि, मटितेल। अब उसले भमिटिङ गर्छ डल्लै। अनि उसको थुतुनामा लागेन होला हो। भयो भयो, अब चाहिँ भयो उसको। नयाँ बाछा, नयाँ बाछी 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 बाछी। ल ल ल ल ल ल ल ल ल। अर्को फेरि मम्मा भयो। अब यसको चाहिँ लास्ट बेबी। अब यो बोजू भएको यो है, तेरो मम्मा बोजू भएको, तेरो मम्मा बोजू भएको। नाइटो फुलिरहेछ उसको हुन्छ नि। के भयो?
डिस्टर्ब गर्यो भन्दैछ उसको छोराले बहिनी चाहिँलाई। झिङ्गा कम्ती बस्दैन यो कालो गाईको जिउमा चाहिँ छ नि। यसको यो खुट्टा दुखेकोले गर्दा बिचरा, तर भए पनि बेबी त दियो, माया लाग्दछ। यो हड्डी निस्केको नि यसको, यो खुट्टा फ्याङ्चे भएर यतापट्टि फेरि छैन त्यो खुट्टा फ्याङ्चे भएको डल्लो चाहिँ हो। उठ्नु नसकेर दग्दी भएको हेर्नु, यतापट्टि हड्डी छ, यता छैन त्यो। यता चाहिँ फेरि फिलामा मासु पनि अलिक छैन, उतापट्टि चाहिँ त्यो के हो दग्दी भएको खुट्टा। दाजुको बुबु खाँदैछ, बुबु खानु। ओइ ओइ अपुइ ओइ छे छे। आगे यसलाई नि यो डुरी अलिक उतापट्टि बाँधिदिउँ होइन, हिजो भनेको जस्तै बाँधिदिउँ। यो बदमासी रहेछ यो। ओइ यो गोरु त यसको सिङ चाहिँ नि, सिङ तेरो सिङ चिलाउँदैछ आरिसे। हौ त्यहाँ एउटा खम्बा गाडिदिनुहोस् न हिजो भनेको जस्तै। यो त मा छाला पो रहेछ यहाँ हेर्न, मलाई ठेलेको अझै। ल बिचरा फुच्चीलाई ठेल्यो है, ठेल्यो दाजु चाहिँले ब्लङ्गै लडायो। यसले हान्दैन कि उयो दाजु चाहिँले पो अघि बाछा चाहिँलाई त ब्लङ्गै लडाइदिएर उतार्नु चिट पार्यो।
कालो रहेछ है,
कालो हो यो, कुन त के खालको कलर, मृगा जस्तो रहेछ।
उयो पछाडि उयो जस्तै हुन्छ के अरे, फुस्रो कस्तो हुन्छ। त्यसको डोरी कम्ती लामो रहेछ,
हान्दैन हो यसरी घाँस खाँदाखेरि टाउको हल्लाएको चाहिँ तपाईँले हानेको जस्तो फिल भएको।
के डोरी चाहिँ लामो,
यसलाई अलिक उता गर्नुपर्ने रहेछ। यो दादा हो नि यो।
दुईवटा पुग्ने डोरी बाँधेछ।
ए अँ चराउँदा सजिलो, चराउँदा सजिलो।
तल तल राखेको इस्कुस तान्ला फेरि त्यहाँनिर उता भेट्यौँ फेरि
त्यही त,
उतापट्टि पनि भएको छैन
उता त जान्दैन होला हौ, डोरीले त्यत्रो परेसान पोख्दैन होला हौ। मृगा जस्तो छ भाषा छिन् कि। आमा चाहिँले नै यसरी ल्याइदिन्छ नि घाँस चाहिँ। अन्त
हाम्रो पनि त्यस्तो छ
अघि होइन यसको नाकमा अझ पनि जुगा रहेछ, फुच्चेको नाकमा। ऊ रातै भएछ फेरि, अघि यस्तोमै थियो।
आमा चाहिँ दौड घाँस कि अन्त
प्रेसिडेन्ट म्याडम कहाँबाट आउनुभएको अहिले चाहिँ? ए हो, ए आज क्लास जाउँ त ल।
अरे ढोक्नु अलिक चित्तो भागिहालेको
प्रेसिडेन्ट र त उयो मेरो घरको कलर सेम पो भएछ आज त, ब्लू नै ब्लू
म्याचिङ लाएर गएकै, म्याचिङ लाएर गएको।
म्याचिङ भएछ हो रहेछ। तल गाईको गोठमा छ आज्ञा त। ए गाई जन्मियो नि, यसलाई छोरी जन्मेछ
खालि के छोरी रहेछ।
यसपालिको। अँ त्यतिकै आउनुहोस् ल प्रेसिडेन्ट, आउनुहोस् न त्यतिकै।
जुत्ता लगाउनु
अब म चाहिँ एकछिन फोन चार्ज गर्नु पऱ्यो। दिपा प्रेसिडेन्ट म्याडम आउनुभएको थियो, एकछिनको बसेर गफसफ गरेर फर्किनु भयो। आज्ञा चाहिँ यहाँ छिमीको दुङ बनाउनु हुँदैछ है। आज चाहिँ आज्ञालाई बनाइ मागेको नि। पानी पर्नु पर्नु आँटिसक्यो मेरोमा पनि है। अब चाहिँ आज चाहिँ दोहोरो पानी पर्ने रहेछ बेलुका।
गाडीमा त जानु हुँदैन।
यो त फुल फुल्नु थालेछ त आम्चु, कस्तो लिएर रोपेकोले गर्दा है। अब हाम्रो आम्चुङले पनि ड्रागन फ्रुट फलाउने भयो। आकाबारीको बिउ अस्ति हामीले निकै रोप्यो, अब फेरि आउँदो रहेछ सेकेन्ड टाइम।
आँखाबारीमा हुन्छ हजुर, यो भुटान खोर्सानी, भुटान खोर्सानी दल राखेको,
लाम्चे हो ला, ए भुटान खोर्सानीको बिया दल राखेको रे हौ आम्चुङले।
दल राखेको।
पर्ने हुन्छ है बाछा नयाँ जन्मेकोले गर्दा, अन्त भोकाउँछ नि त, त्यही भएर अलिक पछि चाहिँ अन्त टाइममा धुँदा हुन्छ। पहिला घाँस चाहिँ यहाँ छ उठाउनु पर्ने छ है घाँस भुइँमा। त अहिले चाहिँ पहिला दुध दुहिहाल्छु। पानी निकै ठुलो ठुलो पर्नु थाल्दैछ है साथीहरू हो। हाँसा पनि लिएर आएको छु, हाँसा चाहिँ अहिले दुध दुहिसकेर चाहिँ घाँस बटुल्नु पर्ने हुन्छ। आएको गन्जा घाँस छास्दै रहेछ माथि रुखमा चढेर देख्दैछ। बुबु खानुलाई रेडी भएछ बाछी त। छ्या चोक्छिची चोक्छिची चोक्छिची, आमामा टोइलेट गर्नु थालेछ त यो फुच्चीले पनि। डुरी के छ चाम्रो एकछिन ल। आमामा म त यो हिजो हात काटेकोले गर्दा छ नि, अर्को हात त के साह्रो टाइट भएछ। ए ल ल ल अब बुबु खानु जान्छ, कता जान्छ बुबु खानु जाऊ त। लु हौ त्यहाँ मुनि। अब त बुबु खानु जान्छ होला नि। हौ रे बुबुको थुन चाहिँ त्यो तिम्रो। यहाँ मैला रे। लु यहाँ हो, यहाँ तल मुनि। अम्बो बुबु पुरा गर्ने छ। आइया मेरो हात दुख्यो हौ फेरि। खोइ खोइ ए लु नाटक भेटेको छैन। ए लु चुस्नु चुस्नु। ए लु हावाले उडायो कम्बल। मेरो खुट्टा गुज्छ। ए लु बुबु खानु जान्दैन रहेछ आज। खोइ त पानी पर्न थालिगयो कि, अन्त एकछिन यहाँ रोकिँदै गरेको नि यहाँ पानी के अगायो यसलाई मजाले। दाजु चाहिँसँग खेल्दैछ ऊ, घाँस हालिदिइरहेको छु हो, मौसीले यता अलग्ग हालिदिइरहेको छु। पानी परेर नि यहाँ कसरी झुङझुङ भइरह्यो कि। अन्त नि छेउ सुत अब फुच्चे सुत फुच्ची। अझै चाहिँ हातमा डुरी बाँधिदिएको छ नि त हो, किनभने 3 दिनको बादमा मात्रै यसको डुरी लगाउनु पर्ने हुन्छ होइन घाँटीमा। अहिले चाहिँ यतिकै हातमा मात्रै लगाइराखेको छ। घाँस खानु खोज्दैछ जातले पाएको भनेर। आज कति एक रात त भयो जन्मेर। उह खुब खुसी भएछ उसलाई। अगाएँ नि अब सुत्छ। र अहिले चाहिँ पानी स्टप भयो है, पानी स्टप भयो। अन्त त्यहाँदेखि मेरो बाहिरको काम सबै सक्यो है। कुखुराहरू त अघि छोडिहाल्यो, त्यहाँदेखि तल छिमीहरू पनि गरिहाल्यो। अब म यो बल थाम्काउनु गएको तल है, बल थाम्काएर आएर अनि चाहिँ खानासाना खाएर अनि त्यहाँदेखि चाहिँ ल्यान्डिङ गर्ने बेला हुन्छ। भोलि उठेर जसै थिए नै हुन्छ है, घरको कामहरू त्यस्तै हुन्छ, च्यालेन्ज कहिले सक्दैन। अब त फेरि त्यसमाथि के छ भने बर्खा लाग्दै गयो नि त, पानी परेको परेकै गर्छ, चिकचिकै लाग्दो। अन्त म चाहिँ कुखुरा के भन्छ यो रुमहरू बन्द गर्न आएको नि बेलुका चाहिँ, किनभने यहाँ केटाकेटीहरू पनि कोही छैन नि त, त्यही भएर यहाँ चाहिँ बन्द गरिराख्नुपर्ने हुन्छ है। छु मेरो यहाँ सामान थियो एउटा, त्यो सामान लिँदै पनि आएको। ल पाएँ मैले। पानी परेर हेर्नु नि, पारिङहरू सबै यस्तो भएर आउँछ है, बङ्लाङ बुङलुङ लडेर हेर्नुहोस् त है, पानीको वेटले छ नि सबै लडेर आएछ है। काट्नुपर्ने रहेछ भोलि यो। यसपालि पनि हावा यस्तो डरलाग्दो चल्दैछ कि मलाई लाग्दा चाहिँ कुन दिन चाहिँ हाम्रो मकै फेरि हावाले लडाउँछ जस्तो लाग्दैछ होइन। छु पानी परेर सिकसिकै लाग्दो, बिजोक बिजोक बिजोक। अनि यहाँ एउटा हेर्नु नि मेरो स्ट्रबेरी देख्नुहुँदैछ, कस्तो ठुलो फलेको छ त, एउटामा मात्रै दामी फलेको छ कि यो एउटा चाहिँ ओभर ठुलो फलेको छ नि, फेरि फल्नु ठुलो फलेको छ यो चाहिँ हुने रहेछ। यतातिर हुन्छ त स्ट्रबेरी रोपे पनि फल्ने रहेछ। अन्त यो त अस्ति तपाईँले देख्नुभएको हो है ग्राइन्डरको चाहिँ मलाई यो फुल चाहिँ पुरा मनपर्छ, कस्तो मिठो कलर हुन्छ नि यो, व्हाइट एन्ड पर्पल कलरको मिसिएको चाहिँ छ नि, दामी हुन्छ। रातभरि नसुतेकोले गर्दा चाहिँ छ नि आजको चाहिँ मेरो पनि हालत त्यस्तै छ, आज्ञाको पनि हालत त्यस्तै छ है, त्यो राति डिस्टर्ब भएकोले गर्दा नि त। त्यही भएर बेलुकाको 2 बजी लगभग सुतेको, 10 बजीदेखि गएर बसेको चाहिँ गाईको गोठमा आगो फुकेर बस्यो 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 होइन। त्यहाँदेखि चाहिँ तपाईँको 2 बजीको आसपासमा चाहिँ अन्त घर आइपुग्दाखेरि 1 साढे भएको थियो है। अन्त त्यहाँदेखि सुत्दा के गर्दा चाहिँ 2 साढे जस्तो भएको थियो नि त। अब त्यस्तो भएको है हिजोको चाहिँ गाईहरू जन्मिँदा के गर्दा चाहिँ त्यस्तो हुन्छ, पर्खिनै पर्ने हुन्छ होइन। किनभने त्यो उसको त्यो के साथी निस्किँदाखेरि चाहिँ त्यो खाएपछि दुध दिँदैन भन्छ नि त, त्यही भएर मेरो यहाँ फोन चार्जरको त्यो मेरोमा आएको नि। ल।